नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो समय धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र पत्रकार सन्जिता धमला बीचको विवाद उत्कर्षमा पुगिरहेको छ। एकले अर्काको गल्ती नस्वीकार्ने, माफी नमाग्ने सम्मको पुगिसकेपछि धरान पक्ष विपक्षमा पनि उत्रिरहेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजमा उठेका विसङ्गतिको विरुद्धमा आफ्ना बुलन्द आवाज दिने राष्ट्रिय जनकलाकार हिरालाल भुजेल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस् नमस्कार, धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
यो पछिल्लो समय धरानमा जुन एउटा विवाद देखिएको छ, यहाँले कसरी लिनुभएको छ? यहीँबाट सुरु गर्छु।
त्यो ती पत्रकार ती धमला बहिनीले कुरा जेन्युन उठाएको है। अब प्रमाण कति पुर्याउन सकिन् सकिनन् त उनको विषयवस्तु भयो। सरी, पहिलो नम्बर कुरा म अन्त्य लैजाउँ है सर एकछिन हजुरलाई। कुरा के हो भने यो पत्रकारिता पेसा गर्ने हामी छौँ नि हजुर जति पनि, मेरो पनि पहिला पत्रकारितै पेसाबाट सुरुवात हो है। यो पत्रकारिता पेसा गरेको युनिटी छैन कि हजुर हाम्रो। जति पनि हामी यो अब युट्युब चलाउँछौँ अथवा अरू मिडियाहरू चलाउँछौँ होइन, हाम्रो युनिटी भएन। ल त्यो धमला बहिनीलाई दुःख पऱ्यो भने अब साथ दिने को त
छैन, सबै विरोधमा उत्रेका छन्।
है, साथ दिने कोही छ त? राम्रो नराम्रो दुइटै चित्त पत्रकारले सत्यमा तथ्य टेकेर ल्याउने कुरा त हो नि। मिडियाको काम त त्यही हो, उसले राम्रो पनि ल्याउँछ नराम्रो पनि ल्याउँछ, तर एउटा आधार नभएको त उसले ल्याएको छैन होला त्यो। त्यसलाई होइन सत्यमा तथ्य आधारित टेकेर ल्याएको समाचार छ भने त्यो हर्क साम्पाङले किन सम्मान गरेनन्, किन सम्मान गरेनन् त भने ऊ त एउटा अभिभावक हो नि। अभिभावकले अभिभावकत्व गर्न सकेन भने सफलता मात्रै ह्याप्पिनेस होइन। अहिले पो ऊ मेयर छ नि त, भोलि अर्कै मेयर आउला।
पहिला अरू हुँदा पनि उहाँले विरोध गरेका थिए, गलत आएर निकालिएको थियो।
पहिला अरू होइन, पहिला उनलाई गलत त्याएर निकाल्थे, अहिले उनले निकाले, ऊ र ऊ त के फरक भयो त? फरक त आएन नि। चेन्ज आउनु पर्यो ताकि हर्क साम्पाङ त्यहाँ भएपछि उनले चाहिँ उनलाई सम्झाएर नैतिकवान बनाएर, ती त अलिकति नजानेको पनि हुनसक्छ नि त।
जस्तै उहाँको वाल हेर्दा, सामाजिक सञ्जाल हेर्दा पनि हर्क साम्पाङका हरेक गतिविधिमा ती पत्रकारले सबै सारथी भएर सहकार्य गरेको पनि देखिन्थ्यो। ग्रेप्तार पनि देखिएको, फोटाहरू पनि अहिले भाइरल भइरहेछन्।
यस्तो पनि देखेँ मैले, धेरै जस्तो मान्छेहरू हर्क साम्पाङको पक्षमा लागेको देखियो त्यहाँ है। र ती महिलालाई त के पनि आक्षेप लागेको छन् भने ती पत्रकार महिलालाई यो मार्चगञ्ज 26 भन्ने एउटा महिला आएको थिएन, त्यो रवि चुरालाई बलात्कारको केस हाल्ने महिला होइन, हो त्यो महिलाको जस्तै महिला रहेछ भनेर आक्षेप पनि लगाएको थियो महिलालाई। ती त एउटा जेन्युन क्यामेरा लिएर गौशाला होइन, गौशाला 26 होइन, त्यो यो मार्चगञ्ज 48 को एउटा बुढी बुढी दिदी आएको थियो नि मलाई रवि चुराले बलात्कार गर्यो भनेर, हो त्यसको चाहिँ मतियार हो भनेर सुद्धा नै आरोप लगायो त्यो बहिनीलाई होइन।
गौशाला 26 जस्तो।
एउटा मिडियाको काम त उसले राम्रो पनि ल्याउँछ नराम्रो पनि ल्याउँछ, सत्य तथ्य पत्ता लगाउनु त आम नेपाली पिपुल्सको काम हो होइन।
होइन, ती पत्रकारज्यूको पनि अलि शब्द चयन गलत पो भयो कि उहाँले त्यो एउटा चाहिँ अलि यौन धन्दा फैलिएको छ भन्दाखेरि राम्रो हुन्थ्यो।
त्यो
पहाडबाट झरेका स्टुडेन्टहरू जुन कलेज पढ्छन् यौन धन्दामा लागे भन्दा त्यसले समाजमा नेगेटिभिटी दियो कि भन्ने पनि तर्क होला।
त्यो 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 शब्द बोल्नु चाहिँ एकदमै गलत हो, त्यो गलत हो।
यौन धन्दा मात्रै भन्ने भए राम्रो हुन्थ्यो, होइन?
सबै यौन धन्दा त कसैले पनि गर्दैन हजुर, यौन धन्दा कसैले पनि गर्दैन। मैले भने यौन धन्दा कसैले पनि गर्दैन
गर्दैन र काठमाडौँतिर पनि यौन धन्दा छ, धरानतिर पनि छ, देशव्यापी छ भन्छन् नि यौन धन्दा त।
हो। नेपालभरि चोर छ भनेर बुझ्नुहुन्छ तपाईँ? नेपालभरि चोर छैनन् नि, ज्यामी काम गरेर खाने मान्छे। हेर्नुहोस् महिला दिदीबहिनीहरू यस्तो सजन छन्, गिटी बोकेर खाने, ढलान गरेर खाने, ती चेलीबेटीलाई नै हेर्नुपर्छ हामीले, बुझ्नुभयो? आमा दिदी बहिनीहरूलाई सम्मान गर्न सिक्नुपर्छ। अब कतिपय है यदा कदा अब त्यस्तोमा बाध्यतामा परेर शारीरिक सम्पर्क गर्नु, दिल्लीमा बेचिनु, यी कुराहरू त राज्यले हेर्नु पर्यो नि सर। बेरोजगार भएर त गर्छ रोजगार। तपाईँको नेपालमा स्वास्थ्य दिनुहोस्, शिक्षा दिनुहोस्, स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुहोस् त अरू केही दिनु पर्दैन। स्वास्थ्य र शिक्षा मात्रै निःशुल्क दिनुहोस्, यो भाष्यमा बुझ्नुहोस् है, स्वास्थ्य र शिक्षा मात्रै निःशुल्क दिनुहोस् त अरू केही गर्नु पर्दैन।
अहिले बाबुआमालाई बिरामी पार्ने नै बच्चा बच्चीको शिक्षाले हो। 40 वर्ष भएको छैन उसलाई सुगर र प्रेसर भइसकेको हुन्छ। त्यो बच्चाको फिस सुन्दा, कलेजको भर्ना सुन्दा शिक्षा नीति खोइ तपाईँसँग? नेपालको शिक्षा नीति खोइ? अधिकांश अभिभावकलाई बिरामी पार्ने स्कुल र कलेज हो।
जस्तो अघि तपाईँले पनि भन्नुभयो त्यो शब्द चयनदेखि यौन धन्दा भन्नु चाहिँ गलत भन्दै गर्दा एउटा व्यक्तिले गलत बोल्यो अलिकति भन्दै गर्दा अब हर्क साम्पाङ त अभिभावक हुन्, एकहोरो पेल्न मिल्छ, त्यसलाई सुल्झाउने पाटोतिर जाने कि अन्य?
त्यसलाई माफी दिएर मैले भने हजुरको अहिले के भने उहाँले अभिभावकत्व ग्रहण गर्न पर्यो भने हो। उहाँ त त्यो नगरको पिता हो नि। अहिले संहितामा त उहाँलाई 5 वर्षसम्म कसैले छुनै सक्दैन हेर्नुहोस्, त्यस्तो स्ट्रङ हुन्छ। अहिले बालेनलाई कसैले छुन सकेको छ?
एउटा स्ट्याटसले देश हल्लाउँछन् बालन।
हर्क साम्पाङलाई छुन सकेको छ? देश हल्लाउँछ बालेन। किन हो थाहा छ त्यो? यो संहिताको मर्मै देशमा बुझेन क्या। संहिताको एक्सेस भनेको तपाईँको नेपाली जनताको घर घरमा सेवा सुविधा पुर्याउनु हो र प्रत्येक वडाले 42वटा कानुन बनाएर बनाउन पाउँछ। तिमी आफ्नो कानुन आफै बनाऊ है भनेर दिएको छ। एउटा वडाले नि बनाएन, एउटा वडाले 42वटा कानुन हेर्नुहोस्, सबै रैती छ देशमा। मामाको छोरो, फुपूको छोरो, ऐला छोइला रक्सीमा भोट हालेको, खसीको मासुमा, बाख्राको मासुमा, भैँसीको मासुमा भोट हाल्छ। अधिकार 42वटा कानुन बनाउने अधिकार दिएको छ वडालाई, एउटा पनि बनाएको छैन।
तर
यो संहिता ठिक टिकेन नेपालमा।
यो विवाद इस्यु अभिभावक हर्क साम्पाङ भइसकेपछि मिलाउनु त कता कता वृक्षारोपण गर्न आउने महिलाहरूलाई उकासेछन् नि त, भिडियो भाइरल भइरहेछ, यत्रो विरोध किन गर्दैनौ, मुद्दा किन हाल्दैनौ सन्जिता धमलामाथि भनेर उकासे नि त जनताहरूले।
यसो के छ, मुद्दा हालेर पनि कहाँ चाहिँ मुद्दा हाल्ने, कहाँ मुद्दा हाल्ने? अदालतमा होइन, मुद्दा हाल्ने त अदालतमा होला नि, पुलिस प्रशासनमा हाल्ने होला नि, होइन र? अदालतमा मुद्दा हाल्ने होला नि। तपाईँ के बुझ्नुहोस् भने नि, पुलिस प्रशासन पुलिस जस्तो छैन, अदालत अदालत जस्तो छैन, वकिल वकिल जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो छैन, मन्त्री मन्त्री जस्तो छैन, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो छैन। सबै तस्कर हुन्, लुटेरा हुन्, बुझ्नुभयो? तस्कर हुन्, लुटेरा हुन्। यी हामी जस्तो विज्ञ विज्ञ मान्छे हामी त त्यहाँ जाँदै जाँदैनौँ, त्यसको गन्धै सुँघ्नु मन लाग्दैन मलाई। किन थाहा छ? जो कम्युनिस्ट हो नि, कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन। कम्युनिस्टले संसदीय व्यवस्था मानेपछि त्यो चोर हो, फट्टा हो, तस्कर हो भनेर बुझ्नुहोस्। कम्युनिस्टले संसदीय व्यवस्था मानेकै भएर आज यो भएको। अब प्रचण्डलाई त्यहाँ बसिरहने अधिकार त छैन हजुर, संविधानले त्यो बोल्छ। 32वटा सिट ल्याएर होइन 2 वर्ष त खाए त, 3 वर्ष उनले हुन पाउँदैन। किन थाहा छ? किन थाहा छ? हिजो संसदीय व्यवस्थामा त गणितीय हिसाब हुन्छ नि, जो ठुलो दल हुन्छ उसले पो सरकार बनाउने त, अनि सानो दलले संसद बनाउने भए चुनाव चाहिँ किन गराएको होइन? यो संसदीय व्यवस्थामा यस्तो हुन्छ हेर्नुहोस्, 46 सालभन्दा अगाडि यहाँ चन्द्रशेखर आएको थिए, ऊ प्रधानमन्त्री भए। त्यत्रो भारतमा जम्मा 13 सिटको मान्छेले प्रधानमन्त्री भएको थिए, तिनको नाम हो चन्द्रशेखर। यो संसदीय व्यवस्था त्यस्तो हुन्छ हेर्नुहोस्,
अहिले यो विषयमा हामी पछि छुट्टै छलफल गरौँला, जुन धरान केन्द्रितै रहौँ अहिले होइन, यो राष्ट्रिय इस्यु पनि बनिरहेछ।
ठिक छ।
हर्क साम्पाङ जसरी अब भुइँ मान्छेका मेयर, धरतीपुत्र पनि भनेर एउटा पहिचान बनाएका मेयर हुन्, जनताको आवाज बोल्ने भनिएको पनि थियो, तर जनताले के आवाज लिएर गयो भने अलिकति चित्त बुझेन भने किन पटक पटक त्यही मान्छेमाथि प्रहार गर्छ?
होइन, उहाँ राजनीतिक स्कुलिङ छैन नि हजुर, उहाँसँग राजनीतिक स्कुलिङ हुनुपर्छ। जस्तो मैले बोलेँ भने मैले चाहिँ के बोल्छु भने नापेर, तर्कसङ्गत, हिसाबसङ्गत यति बोल्दा चाहिँ मैले ठिक हुन्छ भनेर बोल्छु नि, त्यसले चाहिँ राजनीतिक स्कुलिङ लिएको हुन्छ, राजनीतिक शास्त्र पढ्नु पर्यो। अब यो जनताको आवेग थियो, बुझ्नुभयो? हर्क साम्पाङले जित्नु जनताको आवेग थियो, बालेनले जित्नु जनताको आवेग थियो, गोपी हमालले जित्नु जनताको आवेग थियो, रवि लामिछानेले जित्नु जनताको आवेग थियो। सधैँभरि बादल लाग्दैन, कहिले घाम लाग्छ, कहिले पानी पर्छ, बुझ्नुभयो? यी उहाँहरूसँग कोहीसँग पनि राजनीतिक एजेन्डा पनि छैन, राजनीतिक स्कुलिङ पनि छैन। आज राजनीतिक एजेन्डा स्कुलिङ थियो भने देश उयो ठाउँमा पुग्दैन थियो हजुर। तपाईँहरूले दुःख पाउँदैन थियो।
होइन, हर्क साम्पाङलाई त धरानको जनताले मात्र नमानेर तपाईँको देशदेखि विदेशका मान्छेहरूले पनि मानेको माहौल त हो नि, होइन?
सधैँभरि मान्दैनन्, सधैँभरि मान्दैनन्। त्यही भने सधैँभरि घाम लाग्दैन। यदि तिमी चम्कन चाहन्छौ भने, यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। बुझ्नुभयो? उहाँ त एउटा त्यस धरान क्षेत्रको मात्रै नभएर आम नेपाली पिपुल्सले एउटा आदिवासी जनजातिको छोरो भएर धेरै मान्छेले मानेको मान्छे हो। उहाँले गल्ती गरेको महसुस गरेर सुधार्दै लानुपर्छ। उहाँले अभिभावकत्व ग्रहण गर्नुपर्छ। आइन्दा यस्ता काम गर्नु हुँदैन। कसैले गल्ती गर्न आए पनि उहाँले चाहिँ दुई पक्ष राखेर मिलाएर अभिभावकत्व ग्रहण गर्नुपर्छ। यसो मैले भनिरहँदैमा हर्क साम्पाङलाई मैले विरोध गर्न खोजेको नि होइन, ती महिलाको जुन पत्रकार महिलाको विरोध गर्न खोजेको नि होइन। पत्रकार महिलाहरूले पनि अथवा पुरुषले पनि सत्य तथ्यमा टेकेर त्यसको आधारमा पत्रकारिता गर्नु नै पत्रकारिताको धर्म हुन्छ।
तर उनी त अहिले घेराबन्दीमा छिन्, सिङ्गो धरान उत्रिरहेको छ विपक्षमा भन्ने आइरहेको छ।
सर हो, सुन्नुहोस्,
उहाँ बिरामीमा परिसकेका छिन्, बाहिर जाने माहौलै छैन। हर्क साम्पाङले जनताहरूलाई उकासे भन्ने आरोप छ।
ए सर सुन्नु न, आरोप मात्रै लाएर हुँदैन। जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। उनलाई कसैले केही गर्दैन। मै भनिदिन्छु नि फोन गरेर हर्क साम्पाङलाई।
देख्नु भएन सामाजिक सञ्जालमा कति विरोध गरिएको छ एउटा महिलामाथि, लजास्पद अभिव्यक्तिहरू महिलामाथि महिला नै खनिरहेका छन्।
त्यो मैले देखेँ हेरेँ, मैले भने, त्यही भएर मैले भने अब कतिपय आफ्ना कमी कमजोरी नै हुन सक्छन्।
हेर्नुभयो?
ती महिलाको नि अलिकति छनक धनक अलिकति राम्रो थिएन होइन। पत्रकारले अपनाउन पनि संयमता पनि अपनाएको देखिएन ती महिलाले होइन। पत्रकार
त्यही इङ्ग्लिस पनि मिलेन अरे, होइन?
इङ्ग्लिस त्यो त के हो होइन, त्यो अलिकति आक्रोश भावनाले होइन।
आक्रोश थियो ती महिलाको मेयरसम्म प्रस्तुत हुँदा।
पत्रकारले सोध्ने प्रश्न कुन प्रश्न सोध्ने, कसरी सोध्ने होइन पनि एउटा तमिज भन्छ नि, त्यो पनि नभएको देखेँ मैले। उनले सोधेको थिइन्, जसरी चाहिँ उनले सोधिन्, उनले त के सोध्छिन् भने म ऋषि धमला नै हुँ कि जस्तो भनेर होइन। ऋषि धमलालाई धेरैले पत्रकार मान्दैनन् नि, दिग्गज व्यक्तिले, गहिरो व्यक्तिले पत्रकार मान्दैन। ऋषि धमलालाई त मैले कतिपल्ट थर्काएको छु, मैले नै उसकै अन्तर्वार्तामा दिँदाखेरि त्यो यस्तो हो, त्यो यस्तो हो
तर विश्वास त गर्छन् ऋषि धमलालाई, एउटा प्लेटफर्म त विश्वास गर्न योग्य छ नि त धमलाको।
होइन। ऋषि धमला त्यसै ऋषि धमला भएको छैन। अहिले मैले भने जहाँ चुनौती छ त्यहाँ अवसर छ, तर ती महिलाले पनि बानी सुधार्नुपर्छ है भाइ, बानी सुधार्नुपर्छ। एउटा पत्रकारले कति कस्ता कस्ता दिग्गज दिग्गज पत्रकार छन्, तिनीहरू देख्नुहुन्छ तपाईँ यहाँ है, उहाँहरू बाहिर आउनुहुन्न, एकदम गम्भीर गम्भीर खालको प्रश्न सोध्नुहुन्छ। मैले एकजना हाम्रो वकिल साहब हुनुहुन्छ नि, स्वागत नेपाल, स्वागत नेपाललाई मैले एउटा प्रश्न सोधेँ, तपाईँ नेपालको र विदेशको समेत वकालत गर्न सक्ने क्षमता राख्नुहुन्छ, तपाईँ भन्नुहोस् अहिले हामी 2007 सालभन्दा अगाडि छौँ या 2007 सालभन्दा पछाडि छौँ भन्नुहोस् भनेर सोधेको थिएँ।
स्वागत नेपाल।
उहाँलाई उत्तर दिन निकै गाम्भीर्यता लागेको थियो। हामीले प्रश्न सोद्धा ताकि निकै गम्भीरताका साथ निकै गहिराइमा पुगेर प्रश्न दिन सोध्न परोस् कि मलाई एकचोटि। अहिलेको यो म तल उ गर्न खोजेको होइन, हजुर गर्नुभएको छ। तपाईँले सोधेको प्रश्न सोध्न मैले कुनै उ नै हेर्नु पर्दैन क्या अब, होइन, त्यो सरसर आइहाल्छ क्या अब, कुनै गाम्भीर्यतामै जानु पर्दैन, यो कुनै किताबै अध्ययन गर्नु पर्दैन। उहाँले यसो गर्नुभयो, यो बात मारे जस्तो के गौणता नै छैन क्या, न प्रश्न सोध्नेसँग गौणता छ, न म दिनेसँग गौणता छ क्या। हामी दुवैजना चाहिँ गौणतामा पुगेको छैनौँ। पत्रकारिता पेसा र जुन उत्तर दिने, अहिले त एउटा मिडियाको जमाना भयो, त्यो महिलाहरूले कति बोलेको देख्छु मैले होइन, उहाँहरूको जुन प्रश्न सोधाइ र प्रश्न दिने जवाब पनि है, अनि त्यस्तो अलिकति गाम्भीर्यता छैन, सुनौ सुनौ लाग्ने छैन।
जस्तो अब एक समय जुन स्थानीय निकायको चुनाव पछाडि यो बालेन शाह, गोपी हमालदेखि हर्क साम्पाङलाई गणतन्त्रको सुन्दर फुल पनि भनियो। जसरी हर्क साम्पाङले एउटा धरानमा कायापलट ल्याउने काम पनि गर्न खोजेका थिए। त्यो सोमबारदेखि उनले वृक्षारोपणदेखि होइन हरियाली धरान बनाउनेदेखि लिएर जुन काकाकुलमय भइरहेको थियो पानी खान नपाएर भन्ने एउटा मान्छेहरूको मुखमा बुझो हाल्ने काम पनि गरेका थिए, जुन कोकाबाट पानी ल्याएर हाई हाई पाउँदा पाउँदै जनताको माया बढी पाएर हर्क साम्पाङ अराजक बनिरह हो नि त पछिल्लो समय।
होइन, अराजक छैन र हुनु हुँदैन।
खनिन्छन् पटक पटक मान्छे माथि, स्ट्याटस कति हाल्छन् हेर्नु न, अलिकति मन परेन भने।
त्यो मान्छेहरू त सर अब त्यो कुर्सीले पनि गराउँछ के हजुर, कुर्सीले पनि गराउँछ के, त्यो कुर्सी, त्यो जुन कुर्सीको तातोले पनि गराउँछ मान्छेलाई। हिजो भएको मान्छे आज त्यस्तो हुँदैन। चुनाव जित्नुभन्दा अगाडिको पछाडिको मन्त्री हुन्छ। तपाईँ सभासदले भोट दिएर पठाउनुहुन्छ, हामी जनता जनतै भएनौँ के हजुर। तपाईँले भोट हाल्नुहुन्छ मेरो कानुन बनाइदिए भनेर, अनि त्यो मान्छे जान्छ, त्यो मान्छेलाई तपाईँ के भन्नुहुन्छ भने बाटो यस्तो भयो भनेर गाडी रोक्नुहुन्छ क्या। हामी आफै चेतनशील हुनु पर्यो के, त्यहाँको जनता चेतनशील हुनु पर्यो। जनता, नागरिक, रैती, अहिले हामी रैती छौँ, हामी जनतै बनेनौँ। नेपालमा कसले बनाएन? यिनै राजनीतिक दलका नेताहरूले कानुन बनाएन, रैतीबाट जनता पनि कानुन बनाएन। अहिले पनि पञ्चायती व्यवस्था छ र हर्क साम्पाङले जुन हर्क साम्पाङ पनि एउटा राई हुने हो है, किराँत सभ्यतासम्म पुग्यौँ भने उहाँको आवेग आएको देखियो, त्यहाँ आवेग आएको देखियो, कुर्सी हिट भएको देखियो होइन। एउटा नगर पिताले त्यहाँसम्म जानु भनेको हुँदैन त्यो भन्ने पनि मेरो तर्क छ है हजुर होइन। उहाँले त त्यस्ता मिडियालाई सम्झाइ बुझाइ, उहाँ अभिभावक हो, उहाँले चाहिँ सम्झाइ बुझाइकन अगाडि बढ्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो।
होइन, हर्क साम्पाङ धेरै स्ट्रगल गरेर आएका पात्र हुन् धरानमा। जुन मेयर जित्नुभन्दा अगाडि अभियन्ता भएर उनले धेरै दुःख पनि गरे, धेरै विरोध गर्न जाँदाखेरि उनी नगरपालिकाबाट त्यसै गरी तिरस्कृत भएको पात्र, त्यसै गरी कुनै भुइँ मान्छे आउँदा विगत चाहिँ किन नसम्झी तिरस्कार गरिरहे?
त्यही भने मैले उहाँसँग राजनीतिक स्कुलिङ छैन, राजनीतिक स्कुलिङ हुनुपर्छ हजुर। राजनीति गर्नलाई दिग्गज हुनुपर्छ, ठुलो छाती हुनुपर्छ। मार्क्स तपाईँलाई म एउटा कुरा भनौँ न है, नेपालमा कम्युनिस्ट कम्युनिस्ट भन्छ होइन, कम्युनिस्ट कहाँबाट आएको भन्ने त थाहा छैन। कम्युनिस्टको झन्डा कति इन्चीको हुन्छ, त्यो रातो हँसिया हतौडा किन राखेको हो होइन, अनि यो झन्डा किन बोकेको हो होइन, यो माथि चाहिँ यो यस्तो चन्द्रमा यहाँ तल सूर्य किन छ, यस्तो त्रिकोण चाहिँ किन छ, यो किन छ, यो के हो, यो झन्डा किन यस्तो छ भनेर पहिला यसको गहिराइमा पुग्नुभयो भने अनि मात्रै तपाईँले आफ्नो जीवनभित्र म खोज्नु पर्यो क्या। उहाँले जीवनभित्र म खोज्नु भएन। हर्क साम्पाङले आफ्नो जीवनभित्र म भन्ने शब्द खोज्नु भएन। उहाँले तिनवटा कुरा बुझ्न जरुरी छ, क ख ग घ ङ एउटा एउटा अक्षर परिन्छ भने स चाहिँ किन तिनवटा परिन्छ? मोटो छ, पातलो छ, पेट चिरे छ, किन तिनवटा छ? स चाहिँ तिनवटा छ, अरू अक्षर चाहिँ क ख ग घ ङ चाहिँ एउटा एउटा मात्रै छ, स चाहिँ किन तिनवटा छ? उहाँले यी शब्द बुझ्नुपर्छ अनि मात्रै राजनीति गर्न सक्नुहुन्छ होला। अब कथन कदाचित एकचोटि जित्नुभयो, फेरि पनि चुनाव, अब 3 वर्षपछि त फेरि चुनाव आउँछ होइन र, 2 वर्ष पुरा भयो होइन, अब 3 वर्ष फेरि चुनाव आउला होइन। तर उहाँले कस्तो गरेर छोड्ने हो भन्ने कुरा हो क्या, फेरि जित्ने कि नजित्ने होइन, धेरै कुराहरू छन् हजुर।
होइन, हर्क साम्पाङलाई पनि त एउटा देश हाँक्ने नेताको रूपमा देख्न चाहन्थे नि जनताको सपोर्ट थियो होइन र?
त्यही त भने त मैले देश हाँक्ने नेताले त राजनीतिक बुझ्नु पर्यो कि हजुर। क ख ग घ 36वटा अक्षर बुझ्नु पर्यो, 36वटा अक्षर त्यसै छैन।
बुझेका छैनन्, छाती चौडा छैन हर्क साम्पाङको।
क खै बुझेको छैन, क खै बुझेको छैन, के राजनीति गर्ने हजुर? विकास गर्नु र राजनीति गर्नु फरक हो। विकास बालेनले विकास गर्नु र राजनीति फरक विषय हो हजुर। राजनीति भनेको फरक हो, विकास भनेको फरक हो। देश कार्यपालिका न्यायपालिका व्यवस्था तिखाले चल्छ, यी तिनटै कुरा बुझेको हुनुपर्छ र राजनीतिक भनेको के हो भनेर बुझ्नुपर्छ। विश्वमा कत्रा कत्रा ठुला ठुला दिग्गज दिग्गज होइन मान्छेहरू छन् नि, राजनीति गर्ने छैनन् र। मैले भने त स्वतन्त्रले नेपालमा राजनीति गर्नै सक्दैन।
होइन, हर्क आऊ देश बचाऊ भन्छ त जनताहरू।
त्यो जनताले त जे नि भन्छ नि, त्यही भएर त रैती छ भने राजनीति गर्न नीति हुनुपर्छ।
नीतिभित्र सङ्गठन हुनुपर्छ। त्यो स्वतन्त्रले राजनीति गर्न सक्दैन नि हजुर। नेपालमा मेयर हुन सक्यो, अनि प्रदेशमा गएर सभासद बन्न त गाह्रो छ नि।
जस्तो तपाईँले हर्क साम्पाङको आलोचना भन्दा पनि यसलाई पोजिटिभ आलोचना गर्दै गर्नुहुन्छ होइन, उहाँलाई सुध्रिने यसरी गए राम्रो हुन्छ भनेर इन्करेज गर्दै हुनुहुन्छ।
होइन, हो नि, हो नि, हो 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 हो,
तर यो भिडियो उहाँ समक्ष पुग्यो भने तपाईँलाई रातितिर सुती नसुती जागरण बसेर नि प्रहार गर्नुहुन्छ नि, फेरि
त्यो उहाँले मलाई सक्नुहुन्न।
सक्नुहुन्न, म कसैलाई गर्नुहुन्न।
हो, त्यहीँनिर कुरा हो। राजनीति गर्ने मान्छे एउटा कुरा बुझ्नुहोस् है, असल चरित्र भएको मान्छे झुक्दछ निरन्तर। असल चरित्र भएका मानव झुक्दछ निरन्तर। फुलेर फल लागेको वृक्ष नझुकेको कहाँ छ र? उहाँले झुक्न सिक्नु पर्यो, ठाँटुन होइन। राजनीतिक त्यो मान्छेले असल भएर गर्नु पर्यो, सफल भएर होइन। असल भएर गर्नु पर्यो, सफल भएर होइन।
त्यो कसरी मिलाउने त अब त्यो धरानको विवाद?
त्यो मिलाउने भनेको कुरा
पक्ष विपक्ष भएछन्, उत्कर्षमा पुगिरहेको छ मेन त त्यहाँ।
यस्तो हो। त्यहाँ मेरो विचारमा हर्क साम्पाङले त्यो एउटा सानो इस्यु लिने नै होइन, लिने नै होइन। उहाँले त झुकेर मिलाउनु पर्यो। के हो त कुरा, कहाँबाट इस्यु आयो, त्यो जन्म्यो इस्यु चाहिँ कहाँबाट? अनि हर्क साम्पाङ जोडिनु पर्ने कारण त छैन। एउटा साधारण मिडियाकर्मीसँग उहाँ जोडिनु पर्ने कारण के छ र? छ केही? म त छ जस्तो लाग्दैन।
उहाँको स्वर ठुलो आयो ती पत्रकारको भने पनि म अनुसन्धान गर्छु भनेर पठाइदियो भने त जान्थिन् होला होइन?
होइन, त्यो त्यस विषयमा एउटा नभए समिति बनाइदिउँला, अनुसन्धान गरौँला। तपाईँ के चाहनुहुन्छ? तपाईँ सिधा एकजना ठाडै बाँध्न आएर त यो त यहाँ त कानुन छ, कानुनले चल्छ, नियमले चल्छ, तपाईँ एक्लै आएर करार त हुने होइन भनेर भन्न त सक्नुहुन्थ्यो नि उहाँले। त्यति चाहिँ भनिदिएको भए गाह्रै थिएन होइन। यो सर तपाईँको मैले भने हामी रैती छौँ होइन, त्यो नेता नै रैती छ क्या। त्यो नेता चाहिँ माथिल्लो नेताबाट रैती छ, माथिल्लो नेता पनि पार्टीबाट रैती छ, बुझ्नुभयो? रैती जनता नागरिक, नागरिक बसेको देशमा सिस्टम हुन्छ।
तर ती पत्रकारहरूलाई पनि पार्टीले उचालेर पठाएको भन्ने आरोप लगाइरहेछन् समर्थकहरूले।
जस्तो
त्यस्तो देखिन्छ र उनले राखेका क्वेसनमा पार्टीगत गन्ध मिसिएको छ।
अब यस्तो हो क्या सर, मैले यहाँ कुनै केही गरेँ भने यो प्रचण्डको झोले भनिदिन्छ। तपाईँ एउटा काङ्ग्रेसको अन्तर्वार्ता लिनु जानुभयो भने काङ्ग्रेसको झोले भनिदिन्छ। अलिकति महेन्द्रको कुरा गऱ्यो भने यो राजावादी रहेछ भनेर ट्याग लगाइदिन्छ। त्यो त्यतातिर नजानु सर, आफ्नो निरन्तरता नछोड्नुहोस्। कुनै माइका लालले केही गर्न सक्दैन। आफ्ना बोली व्यवहार बानी पत्रकार मित्रहरूले सुधार गर्दै जानुपर्छ, गल्तीलाई सच्याउँदै। जो मान्छे गल्ती सच्याउँछ त्यो मान्छे महान हुन्छ। जो मान्छे गल्ती आत्मआलोचना गर्दै गल्तीलाई सच्याउँछ त्यो मान्छे नै महान हुन्छ भन्ने मलाई लाग्छ।
अन्तिममा हर्क साम्पाङलाई के मेसेज दिन चाहनुहुन्छ?
उहाँ चाहिँ अब एउटा जनजातिको छोरो आम नेपाली जनताले मानेकै छन्, राम्रो काम गरेकै छ, 42 किलोमिटरबाट पनि पानी ल्याएर खुवाएको छ भनेर चाहिँ त्यो पनि नगरपालिकाको 1 रुपियाँ बजेट नचलाइकन सब मान्छेले जुन अवस्थामा राखेको छ, मैले अघि भने त हजुर, त्यो जुन नगरपालिकाको अभिभावकत्व ग्रहण गरेर अगाडि बढ्नु होला, सानातिना घटनाको पछाडि नलाग्नु होला। कोही आयो भने चाहिँ उहाँको त्यो दायित्व हुन्छ, हेर्नुहोस् है, त्यो उहाँ आफू बोल्नै पर्दैन।
अभिभावक हो उहाँ।
त्यो केस हेर्ने त तपाईँको उतापट्टि चाहिँ उपमेयर हुन्छ कि हजुरको, उहाँ जोडिनै पर्दैन त्यो, होइन। अब सबैमा आफू जोडिने होइन, आफै मालिक बन्न खोज्ने होइन, आफू त नोकर बनेर काम गर्नु पर्यो। मेरो यहाँबाट यही हजुरको मिडिया मार्फत हर्क साम्पाङलाई जनताको नोकर बनेर काम गर्नुहोस्, मालिक बनेर होइन भन्ने मेरो सुझाव हो। आम नेपालका मेयर उपमेयर सबैलाई राजनीति गर्ने जति छन् ती मान्छेहरू राजनीतिक भनेको फ्री सर्भिस हो, होइन।
जस्तै यो मुद्दा चाहिँ तपाईँको सार्वजनिक सुनाइ समितिमा ती पत्रकारले उठाएको विषयलाई हर्क साम्पाङले किन कार्यालयमा बोलाए ती पत्रकारलाई? स्पष्टीकरण सोध्न हो कि त्यही पनि गलत देखियो होइन?
त्यो चाहिँ त्यो उहाँले बोलाउनु पर्ने कारण त थिएन, कारणै थिएन।
अह अह
यो के हो भनेर अलग्गै सोधेर होइन, त्यो चाहिँ एउटा प्रहरी प्रशासन जस्तो कानुन हातमा लिएको जस्तो देखियो क्या, बुझ्नुभयो?
अह अह
कानुन त अर्कै छ नि, कानुनी बाटो त प्रहरी प्रशासन कानुन, मेयर त अब त्यहाँको राजा महाराजा जस्तै हुन्छन् अहिले होइन।
उहुँ, उहुँ,
अब एउटा छोटे राजा भन्दा नि हुन्छ त्यहाँ।
उहुँ,
अहिले पनि देशमा पञ्चायती व्यवस्था छ क्या सर, यो कुरा बुझ्न जरुरी छ तपाईँ हामीले।
उहुँ। हर्क साम्पाङ अझै कानुन मान्दिन, कसैलाई गन्दिन, मन्त्री नेतालाई चिन्दिन, मान्दै मान्दिन भन्नुहुन्छ।
त्यो तपाईँले हिजै कानुन त्यस्तो भने त ओह्रालाई त 42वटा कानुन बनाउने नियम छ, उसलाई छुनै सक्दैन कसैले पनि 5 वर्ष, त्यस्तो नियम हो, कसैले छुनै सक्दैन।
अँ, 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 अँ।
जति नै गर्नुहोस् न,
राज्यको कानुन त मान्नु पर्ला नि।
राज्यको कानुन उसले मान्दैन, मेयरले मान्दैन, उसैले कानुन बनाऊ भनेर दिएको छ क्या हजुर।
उहुँ, उहुँ,
उसैलाई बालेन शाहले सिंहदरबार चलाइदिन्छु भने खोइ के कानुन लाग्यो हो कि भन्नुहोस् त।
उहुँ।
अस्ति नगरसभामा कुरा पनि उठ्यो,
त्यो त यहाँ मान्छे मार्नेहरूले देश चलाइरहेछन्, बोल्नेलाई त के हुन्छ र?
बास बास तपाईँ तस्करहरूले देश चलाएछ, जसले संविधान बना उसैले संविधान मानेको छैन।
अह अह अह
कानुन लाग्ने त गरिबलाई हो क्या, मजदुरलाई, किसानलाई होइन, यी व्यापारीहरूलाई लाग्ने हो कानुन भनेको।
अह
व्यापारी पनि ठुला व्यापारीलाई लाग्दैन, उसले चन्दा दिइरहेको हुन्छ, ऊ श्रीकेशलाई केही कानुन लाग्दैन।
अह
चिलाउनेका गेराहरूले तेल बेचिरहेको छ, कानुनै लाग्दैन।
अह
उसले पैसा दिन्छ, कानुन किनिदिन्छ उसले, कानुन मलाई लाग्छ, मलाई केही पनि लगेर थुनिदिइहाल्छ, तपाईँ हामीलाई केही होस् त लगेर थुनिदिइहाल्छ।
अह अह
हो, यसो हुँदा नेपालमा विभेदकारी कानुन छ, कानुन पैसाले किन्छ, बिक्री हुन्छ कानुन। यो मेरो भनाइ होइन है सर,
उहुँ, उहुँ,
नेपालको प्रधान न्यायाधीशले बोलेको कुरा सुशीला कार्कीले नेपालमा 90% पीडितले न्याय पाउँदैन भनेर बोलेको छन् उनले।
उहुँ, उहुँ, उहुँ।
यो उनको भनाइ सापट लिएर बोलेको हो मैले।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
यहाँको दिन शुभ रहोस्।
हजुरहरूले समय उपलब्ध गराइदिनु भएकोमा आभार व्यक्त गर्दै नमस्कार।